दर्शकवृन्द, अन्ततः हामी निकै लामो यात्रापछि काठमाडौँदेखि बेनीसम्मको यात्रा गर्दै गर्दा हामी अहिले नेपालको रेल स्टेसन कुस्मामा आइपुगेका छौँ। ओके, पर्वत जिल्ला। अनि हाम्रो राजकुमार दाई अब केही समयपछि आफ्नो जन्म गाउँ पुग्न लागेको अवस्था। र हिजो हामी यहाँ बाटोमा आउँदै गर्दा राजकुमार दाईले धेरै कुराहरू भन्नुभयो अफ क्यामेरा। पुरानो दिनहरू याद आयो, त्यो पुरा पहिला आमासँग यो ठाउँबाट हिँडेको र त्यति बेला यो ठाउँमा कच्ची बाटो थिए, के अरे पक्की बाटो थिएन, कालो पत्रे थिएन र कच्ची बाटो थियो। अहिले कालो पत्रे बन्यो, तर कालो पत्रे बने पनि पहाड त्यही होइन, भिर पखेरा त्यही होला, गाउँघर थपिए होला, घर थपिए होला, तर जे भए पनि प्रकृति त प्रकृति नै हो, त्यही रहन्छ। र दाइले त्यो पुरानो यात्रा पनि सम्झिनु भयो र हामीसँग यो कुराहरू पनि सेयर गर्नुभयो। र एउटा कहानी, एउटा उखान छ, जङ्गलमा उडेको एउटा चरी पनि अन्तिममा बेलुका आफ्नो वासस्थानमा फर्किन्छ। र मानव घरमा पालेको जनावर इभन कुकुर पनि बाहिर साथीभाइसँग कहाँ कहाँ डुल्छ, कुकुरको काम पनि छैन, बस्न पनि पाउँदैन भन्ने उखान छ नि, त्यस्तै डुल्छ तर अन्तमा घर फर्किन्छ। उहाँ त मान्छे हो, जतिसुकै वर्ष हराए तापनि, बाध्यतावश विवशवश हराए तापनि आफ्नो जन्मगाउँ खोज्दै खोज्दै आउनुभएको छ।
अन्तिम
र यसमा हामीले थोरै साथ सपोर्ट दिएका छौँ र उहाँ खुसी पनि हुनुहुन्छ, होइन दाजु?
एकदम।
र हामी यहाँसम्म आइपुग्दाखेरि भिडियो यत्रो भाइरल भयो, धेरैले हेरे, कति बुढा बुढा मान्छेहरूले पनि हेर्नुभएछ, वृद्ध बुवाहरूले, उहाँहरूले हामीलाई जानकारी दिनुभयो फुलजोर भन्ने ठाउँमा जानुहोस् भनेर। तर दुःखको कुरो के रह्यो भने उहाँले भनेअनुसार अब एकजना लाटा दाइ छ, अब उहाँको त कुरा नगरौँ, तर दिदी राजकुमारी हुनुहुन्छ भन्नुहुन्थ्यो दिदीको नाम, अनि भाइ हुनुहुन्थ्यो अरे। अब दिदीको बिहे गरेर छोराछोरी पनि भयो होला, भाना भान्जा उहाँको, अनि भाइको चाहिँ के अरे छोराछोरी भयो होला, भतिजोहरू पनि भयो होला। उहाँहरूले अहिलेसम्म कन्ट्याक्ट गर्नुभएको छैन, कारण के हो अथवा यो सूचना उहाँहरूसम्म नपुगेको हो कि? र हामीलाई साथ सपोर्ट बेनी अनलाइनले पनि दिनुभएको छ, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र दाजु, हामी आउँदै गर्दा हिजो बेलुका तपाईँलाई किन बेलुका हामीले पोखरादेखि यहाँसम्म यात्रा गराएको भने नि, तपाईँ यहाँदेखि जाँदा पनि बेलुकै जानुभएको, राति नै जानुभएको होइन?
हजुर,
अनि त्यो राति तपाईँले जे जे हेर्दै आउनुभयो त्यो तपाईँको त्यही क्षणहरू चाहिँ अलिकति स्मरण होस् भनेर पनि हामी त्यो रातिको यात्रा गरेको हो हिजो, होइन? तपाईँलाई कस्तो लाग्यो यहाँसम्म आउँदाखेरि चाहिँ?
मलाई त्यो पहिला यही बाटो गएको भनेर मलाई तलदेखि नै त्यही सम्झिँदै आयो कि मैले, त्यही भएर म त खुसी लाग्यो नि।
त्यस्तै लाग्यो, त्यो त्यस्तै लाग्यो जुन
झलझली याद आउँदैछ
त्यो
हो नि।
तपाईँ हिँडेको बाटोहरू।
तपाईँ जुन त्यो बाटो।
मैले त्यहाँ यहाँ सोधेँ नि त पहिला ग्राभल जिप यही बाटो गएको भनेर मैले तल त्यो पुल तरेर आउँदाखेरि त्यो पहाडहरू देख्दाखेरि उतातिर त त्यस्तो छैन नि त, हाम्रो यतातिर छ भनेर चाहिँ मलाई थाहा थियो कि ठ्याक्कै।
हजुर हजुर, अनि पहिला यहाँ बाटो चाहिँ कच्ची नै थियो होइन त?
अनि झन् त्यो भयो नि त्यो
अनि तपाईँहरू सायद बेनीदेखि हिँड्दाखेरि पोखरा पुगेर मात्रै बस चढ्नुभयो होला
खै पोखरा हो कि कता हो।
भनेपछि यहाँ अब त्यतिखेर थाहा भएन, जस जिप चढेको त याद छ यो बाटोमा।
हामी बेनी उसमाबाट चढेर आएको, हिजो बेलुका हामी आइपुग्यो नि, त्यस्तै बेलामा चढेर आएको, त्यहाँबाट फेरि चढेको उता कताबाट हो,
हजुर, त्यो हिजो बेलुकै आउँदाखेरि त्यो पहाडहरू देख्नुभयो नि, त्यस्तै त्यस्तै थियो,
सेम त्यस्तै हो।
सेम त्यस्तै।
झन् त्यो बाजेले भन्दाखेरि त झन् डिट्टु एउटै लाग्यो कि।
बाजेले भन्दाखेरि
अब चाहिँ घरै पुगे जस्तो लाग्यो होइन?
अहिले चाहिँ तपाईँलाई कस्तो कस्तो भइरहेछ नि?
सोधेको 1-1.5 घन्टा जस्तो लाग्छ भनेर भन्दा अनि म त बिहानदेखि अनि चाँडै उठेर बसेको।
निन्द्रा लागेको छैन अरे बिचरा।
रातभरि निदाउनु सक्नु भएको छैन। अनि जस्तो के अरे त्यो 5 वर्षको कुरा यहाँसम्म आउँदाखेरि केही थप तपाईँलाई केही यादहरू भयो?
धेरै याद भयो नि।
हजुर, अलिकति के याद भयो,
त्योभन्दा अरू कुरा भन्दा केही थप कुरा याद छ?
हजुर,
अझै बढी याद छ आयो केही कुरा?
के के याद भयो?
के कुरा?
स्मरणहरू भयो केही कुरा? तपाईँ हिँड्दै गर्दाको कहाँ के थियो भन्ने कुराहरू, मठ मन्दिर स्कुल के के केही याद आयो?
हजुर,
त्योभन्दा जति हामीलाई सुनाउनु भयो त्योभन्दा बढी
त्यो स्कुलहरू ऊहरू अब त्यो चेन्जिङ भयो भने पनि अलिअलि त मलाई थाहा हुन्छ कि।
चेन्ज भए पनि याद हुन्छ।
अलिअलि चेन्जिङ भयो भने पनि
जस्तो त्यो फुलजौर भन्ने ठाउँमा के अरे फुलचौर कि फुलचौर भन्ने ठाउँ होइन?
फुलचोर, फुलचोर के पानी, तोरी पानी कि के पनि भन्नु,
जस्तो नि तपाईँ त्यति बेला 5 वर्षको हुँदाखेरि त्यहाँ माथि पनि बाटो जाँदै थियो होइन, बनेको थियो।
नयाँ नयाँ बाटो
अनि यता तल बेनीमा चाहिँ बाटो पक्की थिएन।
बेनी उसमा पक्की भन्नाले अब माथि गाउँको रातो माटो हुँदा तल पक्की जस्तै हो नि, अब ढुङ्गाहरू छापेको थियो।
त्यो के अरे बलुवा गेटी पनि थियो।
बलुवा गिटी थियो
जस्तो नि दाजु के अरे तपाईँलाई पढाउने शिक्षक पनि जस्तो धनै बुझियो होइन, माधव घिमिरे, उहाँलाई देख्नुभयो भने केही याद आउँछ टिचरलाई,
माधव घिमिरे।
टिचरलाई
पढाउने सर? हजुर,
उहाँको अनुहार कुनै धमिलो पनि हुन्छ नि, याद छ तपाईँलाई? सरको मिसको अलिअलि याद छ?
अलिअलि याद छ।
कस्तो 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 हुनुहुन्थ्यो? अल्को होचो?
भन्दाखेरि अर्को अर्को हुनुहुन्थ्यो, नाक अलिअलि चुचो हुनुहुन्थ्यो, जस हेर्दाखेरि छेत्री बाहुन जस्तो हुन्थ्यो। अनि मिस चाहिँ फेरि अलिक पुर्को पुर्को मोटो मोटो खालको हुनुहुन्थ्यो कि त्यो चाहिँ।
पुड्को पुड्को मोटो मोटो हुनुहुन्थ्यो।
उहाँ चाहिँ जनजाति आदिवासी जस्तो, मतवाली टाइपको, मङ्गोलियन टाइपको।
त्यस्तै हाम्रो मङ्गोलियन जस्तो टाइपको थियो कि।
के अरे तपाईँको बाउलाई त्यहाँ गाउँमा के भनेर चिन्दो रहेछन् थाहा भएन है?
होइन, बाउ त धेरै बस्नुहुन्न थियो नि त, उहाँ त 4-5 दिन जस्तो मैले थाहा पाउँदाखेरि त्यस्तोमा आउनुहुन्थ्यो। यस्तै बाटोहरू कि के को हो कि खै के काम गर्नुहुन्थ्यो, ठेकापट्टा हो कि के काम गर्नुहुन्थ्यो होला जस्तो लाग्छ।
अनि यो पहाडको बाटो आउँदै गर्दाखेरि त्यति बेला तपाईँहरू गाडी चढ्दाखेरि कति कति बजेको समय भएको थियो होला नि गाडी चेन्ज गर्दा चाहिँ?
माथि घरबाट बुवा र आमा झगडा गर्दाखेरि त त्यस्तै होला, 4-5 बजेको थियो होला। त्यहाँबाट आउँदा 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 जङ्गलबाट आउँदाखेरि आमा र म आउँदाखेरि अँध्यारो न अँध्यारो भएको थियो नि त। तल आइपुग्दाखेरि 1-1.5 घन्टापछि तल आइपुगेपछि अनि अलिक रातै परेको थियो। त्यहाँबाट फेरि यता आइयो, हिँडेर वारी आएपछि अनि त्यहाँबाट चाहिँ जिप चढेको कि। अब त्यही यहाँ भन्दाखेरि त्यतिखेर त ठुलो गाडीहरू त त्यहाँ देखिँदैन थियो, जिपहरू चाहिँ देख्थ्यो। अनि त्यही भएर यो यहाँ सोद्धाखेरि पनि त्यस्तै कुरा गर्नुभयो कि पक्कै पनि हो रहेछ भन्ने त मलाई लाग्यो कि
अनि जस्तो जिप अलिकति अगाडि आउनुहोस् न, जस्तो नि के अरे तपाईँलाई हिजो आउँदा चाहिँ अलिकति केही प्लस पोइन्टहरू भयो भन्दै हुनुहुन्थ्यो होइन, त्यो एक्ज्याक्टली तपाईँलाई चाहिँ कस्तो खास चाहिँ कस्तो भइरहेछ अहिले यहाँसम्म आइपुग्दा चाहिँ?
यहाँसम्म आउँदाखेरि पक्कै पनि हो नै यतै जस्तो लागेको छ कि।
हजुर,
त्यो त एकदम
मनभित्र आत्मादेखि चाहिँ के हो जस्तै लागिरहेछ?
ग्यारेन्टी हो नै जस्तो लागेको छ कि, त्यही भएर विश्वास लागेको छ, त्यसले खुसी लाग्यो।
त्यो तपाईँ यहाँदेखि जाँदै गर्दा सेम यस्तै थियो ठाउँहरू?
ठाउँहरू र अब यो त पछि बन्यो होला, यो घरहरू त तल उतातिरको त त्यो पाहाडहरू त मेटिँदैन नि, तिनीहरू चाहिँ सेम लाग्यो कि बेलुका यता आउँदाखेरि।
डाँडा पाखाहरू त एउटै लाग्यो। अनि यो ठाउँ आउनलाई तपाईँले कहिले कोसिस गर्नु भएन?
यो त मैले त त्यति सुनेकै थिइनँ।
कसैलाई भन्नु भएन मेरो ठाउँ यस्तो छ उस्तो छ भनेर?
अब बेनी बजार भन्यो भने बेनी बेनी मात्रै भन्थ्यो, बेनी त अब दुईवटा तिनवटा त घुम्यो नि।
होइन, तपाईँले कसैलाई भन्नु भएन मेरो गाउँ यस्तो पहाडहरू छ, यसरी कटेर जानुपर्छ, कसैलाई सुनाउनु भएन?
अब पूर्वतिर त झन् कसैलाई थाहा नहुने रहेछ त्यति साह्रो, काठमाडौँमा झन् कसलाई भन्नु
कसैलाई भन्नु, कसैलाई कुरा गर्नु भएन?
भन्यो भने अब कथा जस्तो हुन्थ्यो नि त।
नेपालभरि पहाडै पहाड छ, कहाँ के भन्नु होइन।
भनेपछि कसैलाई कुरा गर्नु भएन अहिलेसम्म, मेरो गाउँ यस्तो पहाड जस्तो छ, यस्तो यस्तो ठाउँ छ, यस्तो यस्तो भनेर तपाईँले कसैलाई पनि भन्नु भएन, सुनाउनु भएन?
कसलाई कता भन्नु भने मैले उहाँ सिन्धुपाल्चोकको बुद्धिलाल श्रेष्ठ भन्ने थियो,
ए अँ
यो उसलाई चाहिँ कारखाना राखेको थियो कि, उसलाई चाहिँ सोध्थेँ कि अलिअलि याद छ।
अँ अँ
अनि बेनी बजार भन्छ, बेनी भनेर त उता पनि रहेछ नि त होइन,
अँ
बेनी त थुप्रो छ नि, बेनी भनेको चाहिँ दोभान रहेछ क्या, दोभान, खोलाको दोभान।
अनि त्यो त होइन, अनि त्यो होइन रहेछ। हाम्रो यताको कुरा सुन्दाखेरि त यस्तो ठुलो ऊ छ नि त, हाम्रो काठको पुलहरू त्योहरू भनेर भन्थ्यो, उतातिरको त होइन रहेछ।
अँ
म गएँ नि त्यतातिर खोज्नु त गएँ, बिहे गर्नुभन्दा अगाडि म हेरेँ, उता
अँ अनि त्यहाँ पुग्दा चाहिँ त्यहाँ जाँदा र यहाँ आउँदामा के फरक पाउनुभयो त?
भोजपुरतिरको नै होइन, उता उसको पनि होइन।
त्यता भोजपुर पनि जानुभयो,
भोजपुरको गएँ नि म, त्यहाँ पनि बेनी रहेछ नि, तर बेनी बजार होइन, त्यो पाहाडै अर्को छुट्टै भयो कि।
पुग्नुभयो, खोज्नुभयो, खोज्नुभयो? अन्त त्यता त्यहाँ जानु भएन, के फरक भयो?
त्यहाँ जाँदा र यहाँ आउँदाखेरि के फरक?
यहाँ चाहिँ हो भनेर मलाई थाहा भयो कि।
ए
कसरी चाहिँ भयो त लु भन्नुहोस्, त्यहाँ जाँदा के फरक पाउनुभयो, यहाँ आउँदा के फरक?
हजुर यहाँ मैले त अस्तिसम्म भन्नु पो सकेको थिइनँ, तर मलाई त याद त छ नि त,
के के याद छ त?
मनमा दिमागमा त याद छ नि त। अनि त्यो पहाडहरू यस्तो थियो त्यस्तो, म त उहाँदेखि बा होइन कि जस्तो लागेको थियो उता त। पछि बेलुका साँझमा आउँदाखेरि हामी स्लो भएर आयौँ नि, त्यहाँ आउँदा बुढो बाजेलाई भेट्नुभन्दा नि उता के त्योहरू देख्दाखेरि त पक्का पनि यो भनेर त्यो भित्र पहाडहरू त्यस्तैबाट गएको नि त हामी।
त्यो भित्ता भित्ता।
त्यतिखेर यो बाटो त उ थियो नि त, ग्राभल बाटो ऊहरूको जिप थियो हुन्थ्यो कि त्यतिखेर।
कति बाटो
जिप त्यो माथि कपडाको उलाएको हुन्थ्यो, मान्छेहरू मात्रै ओसार्थ्यो नि त्यसले मान्छे।
हजुर हजुर हजुर
अनि यस्तो के के हो सब्जीहरू यस्तो ओसार्थ्यो, मलाई त्यतिखेर थाहा छ।
हजुर। जस्तो त्यो पहाडको भित्ता देख्दा चाहिँ त्यति बेला गाडीमा चढ्दा नि त्यो भित्ता चाहिँ देख्नु भएको थियो। त्यो चाहिँ ठ्याक्कै कहाँनिर भने एउटा नयाँ पुल भन्न त्यो एउटा धोती खोला समथिङ के छ नाम, नयाँ पुल
नयाँ पुल छ म, त्यही त नयाँ पुल।
जस्तो बाजेलाई हामीले भेट्नुभन्दा अलिकति उता हो
त्यतातिर।
टमिया के पो अन्डिया कि के भन्ने ठाउँ, हिजो नामै कस्तो अप्ठ्यारो थियो क्या।
नामै अप्ठ्यारो अप्ठ्यारो थियो। अब यहाँदेखि हामी बेनी पुग्नलाई
त्यो जुन हामी आउँदाखेरि त्यो कसले उहाँहरूले भित्ता पानी के अरे ढुङ्गा
पानी पनि झर्दै
रसाउँदै
झर्छ ढुङ्गा
थियो।
थियो त।
झर्छ ढुङ्गा झर्छ नि, त्यो त झन् सेम त्यस्तै थियो।
जस्ताको त्यस्तै छ त्यो, बदलेको छैन।
त्यस्तै थियो त्यो त। म निकै त्यतिखेर त मलाई कस्तो।
तपाईँ जाँदाखेरि र अहिले जस्ताको त्यस्तै छ।
त्यो त ढुङ्गा झर्छ भनेको त्यो राति होइन, त्यो दिउँसै होइन, पर पोखरादेखि पनि अझ उता।
त्यहाँ पनि आइपुग्यो नि हामी। पोखराभन्दा उता होइन, यतै हो, यतै
उतै हो, ए हो, यतै हो।
यहाँ हो हिजो त्यो डिमिया कि के एकजना बाबै तामाङ बालाई भेटिनौँ, त्यो छेउको त्यो राति उति
हो, यहीँ नजिकै हो।
त्यो
ढुङ्गाबाट पानी रसाउँदै थियो
पानी
पानी पनि झर्दै थियो।
नि,
पानी रसाउँदै थियो।
माथिबाट चाहिँ झर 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 झरेको थिएन।
हो त्यो ढुङ्गा खोपेर बनाएको बाटो छ क्या।
हो त्यस्तो हो, त्यस्तै त कटेर गएको हामी। यस्तै त बेलुका हिजो हामी आउँदै जस्तो बेलै त्यही बाटो गएको हो क्या।
यतापट्टि खोला छ, यतापट्टि
तर
भनेपछि त्यो त्यहाँ आउँदा चाहिँ
फेरि तरोताजा भयो तपाईँलाई
रोड चाहिँ रोड बनाएर रहेछ।
अनि के अरे तपाईँलाई आत्मादेखि चाहिँ के लाग्छ, मेरो बाउ आमा दिदी दाजु भाइ भेट्छु भेट्दिनँ?
आमा बुवाहरू त अब हुनुहुन्छ भने त भेट्छु होला, मलाई त सबभन्दा त दिदी हुनुहुन्छ भने चाहिँ भेट्छु जस्तो लागेको छ कि।
चाहिँ भेट्नु मन छ।
भाइ भाइ त पक्कै पनि हुनुहुन्छ होला।
भाइले त के चिन्थ्यो होला, दिदीहरूले भनेर मात्रै।
भाइले त चिन्दैन थियो होला, दिदीहरूले भन्यो भने चाहिँ चिन्छ होला।
हजुर त्यही
अब त कहानी त भएको
अनि तपाईँलाई के लाग्छ, तपाईँको दिदी यहीँ बसेको छ जस्तो लाग्छ त भाइ?
दिदी त बिहे गरेर जानु होला नि, त्यही पनि हुन्छ नि अब माइती साइती आउने होला, अन्त भए पनि मलाई हेरी त राख्यो होला नि जस्तै लाग्छ।
त्यस्तो लाग्छ। अब यहीँ बसेको भए त हुन्थ्यो। तपाईँको दिदीको नाम राजकुमारी हो कि अरू नामले पनि चिन्थे?
खै अरू नाममा त अब कुमारी भनेर आमा बुवाले बोलाउँथ्यो, मैले पनि कुमारी दिदी भन्थेँ।
अरू केही त होला नि, अरू केही त होला नि, अरू केही भनेर त बोलाउँथ्यो होला।
हजुर बोलाउँदैन थियो त्यस्तो त मैले सुनेँ।
त्यहाँ जस्तो मुख्यहरू हुन्छ नि, ठुलो बुवा अथवा सानो बुवा, तपाईँले भनेको बडौ होइन, उहाँहरू कोही हुनुहुन्थ्यो?
खै त्यतिखेर अलिअलि त जम्मा हुन्थ्यो, हामी म त बच्चा भएर त्यहाँ त्यस्तो म जाँदैन थियो खासै त। स्कुलमा कार्यक्रम हुन्थ्यो त्यतिखेर चाहिँ सबैजना
स्कुल, ओके, एउटा स्कुलको कुरै गरेँ होइन, स्कुल पछाडिको च्यान भन्नुभयो। त्यो स्कुलमा चाहिँ त्यतिखेर शिक्षक चाहिँ कतिजना हुनुहुन्थ्यो?
पढाउने पढाउने तिनजना
पढाउने तिनजनै हो?
हो।
कतिजना सर कतिजना मिस?
मलाई एकजना मिस हुनुहुन्थ्यो, दुईजना
सर हुनुहुन्थ्यो।
सरहरू हुनुहुन्थ्यो।
अलिक त्यतिखेर डर लाग्ने
स्कुलको नाम चाहिँ याद छैन होइन?
बढी जस्तो मलाई त पढाउनु त ऊ नै हुनुहुन्थ्यो मिस।
मिसले पढाउनुहुन्थ्यो?
मिसले चकचके भयो भनेर अरू साथीहरूलाई चिमर्थ्यो नि त, धेरै चकचके गऱ्यो भनेर यहाँ हातमा फिटले हान्नु भएको थियो कि, त्यो थाहा छ।
सरले चाहिँ पढाएको याद छैन।
ठ्याक्क उहाँ पढेको स्कुल पत्ता लाग्ने भएको भए उहाँको लगभग लगभग 50% चाहिँ थाहा हुने रहेछ।
हजुर
जस्तो अब तपाईँले भनेको जस्तो लोकेसनको स्कुल होइन, र तपाईँले भनेको अनुसार
म त त्यहाँबाट यता झन् झन् यता यता आउँदाखेरि त झन् झन् अब त भेट्छु होला अलिअलि त, मलाई पनि याद आउँदो रहेछ कि अलिअलि यता आएपछि त।
त्यो स्कुल छ भने भरे जानुपर्छ, चिन्नुहुन्छ होला नि त। अब त्यो संरचना भत्किएको छैन भने, संरचना भत्किएको छैन भने पक्कै याद।
यता आएपछि अलिअलि याद आउँदो रहेछ। जस्तो ओके, तपाईँ हिजो यो बाटो आउँदै गर्दा
काठमाडौँ बस्दा त कति कुरा त मैले त बिर्सेँ नि त, बिर्सेँ।
जस्तो यो बाटो आउँदै गर्दा तपाईँको मम्मीसँग जाँदै गरेको यादहरू अलिकति केही मात्रामा ताजा भयो है?
अब त पक्का पनि भेट्छु होला त्यो। अब बेनी बजार त्यो नदी किनार भन्यो भने त सबै त के अरे मेटिँदैन नि त होइन।
मम्मीसँग बाटोमा खाजा, मम्मीसँग बाटोमा खाजा नास्ता केही खानु भएको याद छ? खाना?
बाटोमा त तपाईँको त्यही बेनी बजारमा आएर खाइयो। त्यतिखेर त अब अहिले चेन्जिङ भयो होला, पुरानो पुरानो त्यो काठको घरहरू त्यस्तोहरू थियो,
के के खानु भएको थियो?
ढुङ्गाहरूको छानाहरू थियो। हामीले अब त्यो अहिले त जेरी भन्छन्, त्यतिखेर त जुलापी भन्थ्यो नि त।
हजुर,
अब त्यस्तो भुजाहरू तरकारी खाएर त्यहाँ पनि धेरै पनि बस।
कुन दोकानमा खाएको भन्ने कुरा याद छ कि छैन?
हजुर,
त्यहाँ गएपछि दोकान त थाहा हुन्छ होला नि, यसो हामी देखाउँछौँ तपाईँलाई, यसमा चाहिँ
त्यतिखेर दोकान थाहा
दोकान त कस्तो भन्दाखेरि यतापट्टि नदी भयो, यता भित्र साइडमा
खाएँ भनेर अनुमान लाउन सक्नुहुन्छ नि। हो ल ठिक
भित्र साइडमा।
5-6वटा पुरानो पुरानो त्यो हुँचो हुँचो थियो कि
अब अहिले त्यो घरहरू सबै छैन होला।
छ, गएपछि अहिले एकछिनमा होइन त्यो लोकेसन त याद हुन्छ होला नि त,
सबै छैन होला, त्यही पनि एउटा दुईवटा त थाहा हुन्छ नि।
अब संरक्षण त पक्कै पनि चेन्ज नै भइसक्यो होइन।
ताजा भयो
हुन त यहाँ पनि संरक्षणकै कुरा गर्दा कुस्मामा त सबै कुरा चेन्ज नै छ।
संरचनाहरू सबै बदलिसक्यो,
तपाईँ पहिला यहाँदेखि जाँदाखेरि यस्तो बाटो थिएन, अहिले दुईवटा बाटो छ बजारमा होइन, पिच बाटो छ,
हजुर,
पुरै परिवर्तन भयो होला नि होइन।
परिवर्तन भयो। सम्पूर्ण दर्शक महानुभावहरूमा हामी के जानकारी गराउँदैछौँ भने उहाँको आफ्नो जन्म ठाउँ हामी जाँदैछौँ, केही समयपछि हामी पुग्छौँ। र हिजो हामी बाटोमा आउँदै गर्दाखेरि दुईजना बुवाले हामीलाई बोलाउनु भएको थियो, उहाँहरूसँग भेट भयो र उहाँहरूले यस्तो राम्रो इन्फर्मेसन दिनुभयो जहाँ चाहिँ फुलजौर भन्ने ठाउँमा चाहिँ उहाँको स्कुल हो र त्यहाँ गइसकेपछि तारानाथको कान्छा छोरा माधव घिमिरेले चाहिँ पढाउनु भएको छ।
उहाँले नाम भन्नुभएको थिएन, कमेन्टमा हामीलाई आइसक्यो।
कमेन्टमा चाहिँ माधव घिमिरे उहाँ चाहिँ बेनीमा बस्नुहुन्छ भन्नुभयो। सम्भवतः त स्कुलमा पढाउने सरलाई केही मात्रामा थाहा हुन सक्छ होइन।
अहिले कमेन्टमा चाहिँ के आएको छ भने
त्यो भएको कारणले गर्दाखेरि हामी सबैभन्दा सुरुमा माधव घिमिरेज्यूलाई चाहिँ हामी भेट्नेछौँ है। र बेनीबाट भर्खरै हामीलाई बेनी अनलाइनको सरले पनि फोन गर्नुभएको छ र हामी त्यहाँ गएर भेट्नेछौँ र केही मात्रामा केही फाइन्ड आउट चाहिँ होस् भन्ने हामीले चाहिरहेको छौँ। अब अहिलेसम्म उहाँ अनागरिक नै हो साँचो भन्नुपर्दा, उहाँको सन्तान छ, परिवार छ, सब थोक छ, तर उहाँ अनागरिक हुनुहुन्छ। अचम्म लाग्छ होला, नेपालमै बस्नुभएको हो, नेपालभित्रै जिन्दगी कटाइसक्नुभयो, नेपालमै जन्मिनु भएको हो, तर यो अवस्था भएको छ। अब हामी ढिलो नगरिकन जाउँ। रातभरि सुत्नु भएन दाइ, किन नसुत्नु भएको?
खुसी लागेर नि
भेटिन्छ जस्तो लागिरहेछ।
भेटिन्छ जस्तो लागेको छ नि मलाई त।
ल ठिक छ, हामी ढिलो नगरिकन बाटो लागौँ होला। कसो?